जय मसीह। म सुरेश लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आइपुगेको छु। परमेश्वरलाई महिमा भएको होस् र परमेश्वरलाई प्रशंसा भएको होस् तपाईहरु मेरो जीवनबाट। प्रिय मित्रहरू, ऋतुहरू बदलिएर जान्छन्, समयहरू पनि बदलिएर जान्छ, परिस्थितिहरू पनि बदलिएर जान्छ, जीवनमा सबै कुरो बदलिएर जान्छ। तर परम प्रभु परमेश्वरको वचन तपाई र मेरो जीवनमा रहिरहन्छ, रहिरहन्छ ज्योति बनेर। त्यही वचनले हामीलाई जिउन सिकाएको छ। त्यही वचनले हामीलाई दिन प्रतिदिन अगाडि बढ्न सिकाएको छ। त्यो वचन परमेश्वर हुनुहुन्छ अनि परमेश्वर नै वचन हुनुहुन्छ। परमेश्वरको महिमा होस्। प्रिय मित्रहरू, हामी तपाईहरूलाई धन्यवाद दिए बिना रहन सक्दैनौँ, कारण तपाईहरूले हाम्रो जीवनमा उत्साहको कारण बनेर हामीलाई असल असल कमेन्टहरूले हामीलाई साथ दिनुभएको लागि हाम्रो हृदयको गहिराईबाट तपाईलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई करेक्सन गर्नुभएको लागि पनि धन्यवाद। तपाईको उत्साहले हामीलाई अझै तपाईको अगाडि नयाँ नयाँ कुरा लिएर आउनमा जोस र जाँगर दिएको छ। हामी फेरि तपाईसँगै रमाउन चाहन्छौँ। हामी तपाईहरूको नजदिक तपाईहरूको फोनको माध्यमबाट आइराखेका छौँ। हामी खुसी छौँ कि तपाईहरूसँग जोडिन पाएका छौँ। परमेश्वरले हरेक दिन तपाईहरूलाई आशिष दिनुभएको होस्। परमेश्वरले हरेक दिन तपाईलाई सुरक्षा गर्नुभएको होस्, तपाईको घर र परिवारलाई पनि। आउनुस्, आज हामी फेरि वचनतिर लाग्नेछौँ, वचनबाट बोल्नेछौँ। हामी हिजो आज कहाँ छौँ, हामी कस्तो परिस्थितिमा भएर हिँडिराखेका छौँ हिजो आज? तपाईँले गर्दै गरेको कार्य के हो हिजो आज? परमेश्वरले तपाईँलाई हरेक दिन सुरक्षा गर्नुभएको होस्। धेरैचोटि हामीले परमेश्वरलाई भन्दा पनि मानिसहरूलाई माथि भरोसा राखेको कारणले गर्दाखेरि मानिसले हामीलाई कहिले सहायता गर्न सकेन। हिजो मानिसले तपाईँलाई माथि उछाल्दै थियो, उफार्दै थियो, तर समय र परिस्थिति आउँदै गर्दा त्यो मानिसले तपाईँको हात छोडेर जान्छ अनि तपाईँलाई तल झारिदिन्छ। तर मित्रहरू, तपाईँलाई थाहा छ, परमेश्वरले जब तपाईँलाई माथि उचाल्नुहुन्छ नि, कसैले पनि तपाईँलाई झार्न सक्दैन, कसैले पनि तपाईँको खुट्टा तान्नु सक्दैन, किनभने परमप्रभु आफैले तपाईँलाई माथि तान्नु भएको। परमप्रभु परमेश्वरले आफैले तपाईँलाई माथि लानुभएको हो। अनि त्यो परमेश्वरले सधैँ तपाईँलाई माथि राख्न चाहनुहुन्छ। तपाईँ कसरी जिउँदै हुनुहुन्छ? तपाईँलाई सहायता गर्ने परमेश्वर न त उग्नुहुन्छ न त सुत्नुहुन्छ। तपाईँलाई उठाउने परमेश्वर कहिले निदाउनु हुँदैन। उहाँले जहिले पनि तपाईँलाई माथि उठाउनुहुन्छ, उहाँले जहिले पनि तपाईँलाई सहायता गर्नुहुन्छ। उहाँ कहिले सुत्नु हुँदैन। तर हामी मानिस भने आज सुति नै राखेका छौँ। हामी 15 मिनट प्रार्थना गर्न सक्दैनौँ, तर हामी 2 घण्टा मोबाइल चलाउन सक्छौँ।
हामी 15 मिनट बाइबल पढ्न सक्दैनौँ, तर हामी 2 घन्टा मोबाइलभित्र दुनियाँभरको कुरोहरू हेरेर टाइम बर्बाद गर्न सक्छौँ। यो मानिसको चरित्र र परमेश्वरको चरित्र हो। भोलिको बिहानको सेसनमा हामी क्यारेक्टर अफ गडको विषयमा हामी हेर्नेछौँ। परमेश्वरको चरित्रको विषयमा र मानिसको चरित्रको विषयमा हामी हेर्नेछौँ भोलिको बिहान। तपाईँलाई थाहा छ, धेरैचोटि मैले मानिसहरूमाथि भरोसा गर्थे। मैले यसो सोच्थेँ, मलाई त्यसले पो मद्दत गर्छ कि, मलाई त्यसले पो सहायता गर्छ कि। कतिजनाले त वाचाहरू गरे, वादाहरू गरे, म तँलाई यस्तो गरिदिन्छु, म तँलाई त्यस्तो गरिदिन्छु, नडरान। तर मित्रहरू, समय र परिस्थिति आउँदै जाँदा नि सबैले आफ्नो खुट्टा झिके। अझ अर्को कुरा भनौँ, मेरो बालकयालको समय जब मैले भर्खर यीशु ख्रीष्टलाई पाएको थिएँ, एकजना हुनुहुन्छ, अगुवाई हुनुहुन्छ, म तिमीलाई, मेरो हालत राम्रो थिएन त्यो अवस्थाहरूमा, दरिद्रपन थियो, गरिबीपन थियो, त्यति बुद्धि पुऱ्याउँथिनँ किनभने एज पनि सानै थियो। अनि उहाँले भन्नुभयो, म तिमीलाई मैले गर्ने ठुलो होटलमा काम लगाइदिन्छु, आऊ भोलि बिहान आउनु मेरो घरमा। मैले यति धेरै आशा राखेँ कि मैले सोचे यो दाले त मलाई काम लगाइदिने रहेछ, ओ यो दाह कति राम्रो रहेछ, यो दाह कस्तो असल रहेछ। बिहानै उठेर म उसको घरतिर लागे। उनीहरू घरमा गएर बाहिर बसिराखेको छु। अनि सरी, उनीहरू सुतिराखेको छ, सुतिराखेको छ। लेट समय उठेर उहाँले के भन्छ भन्दाखेरि, भाइ भोलि फेरि आऊ, म तिमीलाई कि रासन दोकानमा काम लगाइदिन्छु ल भनेर भन्नुभयो। हिजो होटलमा काम लगाइदिन्छु भन्ने मान्छे आज रासन दोकानमा काम लगाइदिन्छु भन्दैछ। र पनि हुन्छ त भनेर बाहिर निस्केर जुत्ता लाउन लागेको थिएँ। भित्र बुढाबुढीले कुरा गर्छ, तपाईँले काम लगाइदिन्छु भनेको र? अनि बुढाले भन्छ, तात, यस्तो मान्छेलाई कहाँ काम लगाइदिन्छ, हाम्रो रेपुटेसन बिग्रिन्छ, हाम्रो इज्जत खराब हुन्छ त्यो ठाउँमा, कस्तो इज्जत छ त्यो ठाउँमा मेरो, यस्तो मान्छेलाई कहाँ काम लाउनुहुन्छ। त्यो शब्दले मेरो हृदय छिया छिया भयो। मेरो हृदय यति धेरै छिया छिया भयो। म रुँदै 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 मेरो कोठातिर लागे। करिबन 1 घन्टाको यात्रा थियो त्यो। म रुँदै रुँदै मेरो रुमतिर लागे र मैले घर घर यसरी प्रार्थना गरेँ, हे परमेश्वर, मैले मानिसहरूमाथि भरोसा राखे, मानिसले मलाई धोका दियो, तर परमप्रभु परमेश्वर आजदेखि उता म तपाईँमा भरोसा राख्छु। तपाईँले मेरो जीवनमा काम गर्नुहोस्, तपाईँले मलाई मद्दत गर्नुहोस् र तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँले बाहेक अरू कसैले पनि हामीलाई मद्दत गर्न सक्दैन। तपाईँले मात्रै हामीलाई सहायता गर्नुहुन्छ, तपाईँले मात्रै हामीलाई मद्दत गर्नुहुन्छ। हे परमेश्वर, तपाईँले मलाई सहायता गर्नुहोस्। म यति धेरै भनेर गुवा गुवा रोएँ थिएँ ती बेला।
परम प्रभु परमेश्वर कति असल परमेश्वर। तपाईलाई थाहा छ, मेरो त्यो रुवाईलाई परमेश्वरले हेर्नुभयो। म केही समयपछि असल काम पाएँ। चिन्दै नचिनेको मान्छेहरूले मलाई काम लगाइदिए, कारण परमप्रभु परमेश्वरले आफ्नो बाहुबलीले सहायता गर्नुभएको हो। जब कमाउँदै गए, राम्रो हुँदै गए, हो पहिला मेरो खुट्टामा जुत्ताहरू थिएन प्रियहरू हो। जब राम्रो हुँदै गए, राम्रो हुँदै गए, राम्रो हुँदै गए, त्यो समयमा फेरि त्यो दाजु भेटेर के भन्छ भन्दा नि, तिमी जस्तो मान्छेको खाँचो छ हामीलाई, चर्चमा असल असल पास्टरहरू आउँछन्, त्यति बेला अनुवादको लागि तिमी जस्तो मान्छे चाहिन्छ, आऊ न, आऊ हाम्रोमा आऊ। मैले त्यति बेला एउटै जवाब दिएँ, पास्टर बा या दाजु, म अब आउँदिनँ। म जुन ठाउँमा छु नि, जुन चर्चमा छु नि, म त्यो ठाउँमा ठिक छु, म आउँदिनँ। प्रियहरू, मानिसले तपाईँलाई बाहिर हेरेर विचार गर्छन्। तपाईँकोमा जब हरिभरि छ नि, मानिसहरू सबै तपाईँको पछाडि आउँछन्। जब तपाईँकोमा छैन नि, तपाईँलाई सबैले खेदो गर्छन्। यर्मिया 17:5 भन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा गर्छ। आउनुहोस् हामी यसलाई पढ्नेछौँ, मजाको कुरो लेखेको छ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि र भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्ने, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। 7 पद, तर त्यो मानिस धन्यको हो जसले परम प्रभुमा भरोसा राख्दछ, जसको आशा परम प्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। हालेलुया। मानिसको हृदय सबैभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? के तपाईले यो वचन सुन्नुहुँदैछ? याद गर्नुहोस् मित्रहरू, धेरैचोटि तपाईको आशा मानिस भयो होला, धेरैचोटि तपाईको भरोसा मानिस भयो होला, धेरैचोटि तपाईँले मानिसप्रति आशा राख्नुभयो होला, मानिसको सुन्दरताप्रति आशा राख्नुभयो होला। तर बाइबलले के भन्छ भने श्रापित होस्, श्रापित होस्, श्रापित होस्, किनभने त्यसको मन परमप्रभुबाट तर्किएर गएको छ। यदि आज तपाईँ परमप्रभुबाट तर्किनु भएको छ भने, यदि आजको तपाईँको हृदय परमप्रभुबाट टाढा छ भने, आज नै निर्णय गर्नुहोस् कि परमप्रभुतिर तपाईँ फर्किन पर्छ। परमप्रभुतिर तपाईँको हृदय लागिरहन पर्छ। परमप्रभुतिर तपाईँ फर्केर आउनु पर्छ। तपाईँको भरोसा परमप्रभु हुनुहुन्छ।
उहाँ न त उग्नुहुन्छ न त सुत्नुहुन्छ, उहाँले सधैँ तपाईँलाई सहायता गर्नुहुन्छ। भजन 121:3 ले यसरी भन्छ, उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उग्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न त सुत्नुहुन्छ। हालेलुया। उहाँ कहिले पनि सुत्नु हुँदैन न त उग्नुहुन्छ। उहाँले तपाईँलाई सधैँ सहायता गर्नुहुन्छ। परमप्रभुमाथि भरोसा राख्ने मानिसलाई बाइबलले के भन्छ भन्दाखेरि नि, धन्यको मानिस हो। हिजो आज म यस्तै यस्तै वचन मात्रै बोल्दैछु, तपाईँलाई लाग्नु सक्छ यो मान्छेले एउटै वचन किन बोलिराखेको छ, उस्ता उस्तै वचन किन बोलिराखेको छ। किनभने र समय र ऋतु चाहिँ यस्तैको छ। अलिकति हराभरा हुनेलाई सबैले पछि ए हाम्रो त मुखमा चार पाउ तेल लगाएर बोल्नेहरू छन् हिजो आज, फुर्केहरू छन् हिजो आज। अलिकति भयो भने यता आइज, यता आइज राख, यस्ता बोल्ने मानिसहरू पनि छन्। तर नि परमप्रभुले यस्तो मान्छे यी दिनहरूमा खोज्दै हुनुहुन्छ जसले आफ्नो भरोसा इस्राएलको परमेश्वरलाई राखेको छ, जसले त्यो मानिसमाथि भरोसा राखेको छ। यसैले त बाइबलले यसरी भन्छ, भजन 125:1 र 2-3 पदले यसरी भन्छ। मजाले आफ्नो बाइबलमा भजन 125 पढ्नुहोस्। परम प्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदै स्थिर रहन्छ। पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ। हालेलुया। पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमेश्वरले तपाईँ र मलाई घेर्नुहुन्छ। तपाईँको भरोसा परमप्रभु हुनुपर्छ। तपाईँको भरोसा मानिस होइन प्रियहरू हो। मानिसले तपाईँलाई केही गर्दैन। तपाईँमा केही पाउने आशा छ भने तपाईँलाई मद्दत गरी टोबाल्छ है। दिदीबहिनीहरू याद गर्नुहोस्, दाजुभाइहरू याद गर्नुहोस्, तपाईँमा केही कुरो छ भने या दाजुभाइले तपाईँको शरीर काम वासनालाई देखेर मद्दत गरेका हुन्छन्, या दिदीबहिनीले तपाईँबाट केही पाउने आशा राखेर मद्दत गरेकी हुन्छन्, हुन सक्छन्। मलाई क्षमा गर्नुहोला, तर यो वचन बोल्न आवश्यक छ। तर तपाईँको आशा र तपाईँको भरोसा परमप्रभु हुनुपर्ने थियो। तपाईँको भरोसा यदि परमप्रभुलाई राख्नुहुन्छ भने त्यो परमेश्वरले तपाईँको सबै कुरो मिलाएर लानुहुन्छ। तपाईँलाई चाहिएका सबै थोकहरू उहाँले दिनुहुन्छ। तपाईँलाई चाहिएका सबै कुराहरू उहाँले तपाईँलाई प्रोभाइड गर्नुहुन्छ। यहाँ भनेको छ, जसले मानिसमाथि भरोसा राख्छ नि, 6 पद जस्तै, यर्मिया 17:6 पद जस्तै, त्यो उजाड भूमिको पोथ्रो जस्तै हुनेछ अरे। उन्नति आउँदा त्यसले देख्ने छैन रे। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। मानिसमाथि भरोसा गर्ने मान्छे त्यस्तो हुन्छ है। उन्नति आउँदा उसले उन्नति देख्दैन, देशमा आनन्द आउँदा उसले देशको आनन्दलाई महसुस गर्न सक्दैन। कारण उसको भरोसा परम प्रभु भएको कारणले मात्रै उसले आनन्द पाउँछ। तर उसको भरोसा मानिसप्रति भयो भने उसले उन्नति देख्न सक्दैन। उसको भरोसा परमप्रभु भयो भने उसले उन्नति देख्न पाउँछ। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ, जसको आशा परमप्रभु हुनुहुन्छ। हालेलुया। बाइबलले भन्छ त्यो मानिस धन्यको हो।
परिस्थिति आउँदा पनि, घटीकमी आउँदा पनि त्यो मानिसले परमेश्वरलाई खोज्छ भने, परमप्रभुमा आफ्नो आशा राखेको छ भने त्यो मान्छे कहिले ढल्दैन, त्यो मान्छे कहिले ढल्दैन प्रियहरू। त्यो मान्छे सधैँ सधैँ उहाँमा असल भएर अगाडि बढ्नेछ। यस्ता थुप्रै समय थिए प्रियहरू, म तपाईँलाई भनौँ भने सायद दिक्क लाग्छ होला। म राम्रो ठाउँबाट आएको कतै होइन प्रियहरू, म असल पर्फेक्ट कतै होइन प्रियहरू, तर येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि उहाँले पर्फेक्ट बनाउनु भएको। बारम्बार बारम्बार गल्ती गर्ने मान्छे हो म, बारम्बार संसारसँग हात मिलाउने मान्छे हो म, बारम्बार संसारलाई खुसी पार्न खोज्ने मान्छे थिएँ म, बारम्बार परमेश्वरलाई भन्दा सुख विलासलाई खोज्ने मान्छे थिएँ म। तर एक दिन परमेश्वरले मेरो सबै कुरो चेन्ज गरिदिनु भयो, मेरो विचारलाई चेन्ज गरिदिनु भयो, मेरो सोचलाई चेन्ज गरिदिनु भयो, मेरो हरेक कुरोलाई परमेश्वरले चेन्ज गरिदिनु भयो। र म आज उहाँलाई दण्डवत गर्छु, म आज उहाँलाई भरोसा गर्छु। प्रियहरू, परमप्रभुमा भरोसा राख्नुहोस्। मानिसको हृदयलाई कसैले पनि बुझ्न सक्दैन। जिब्रो छली हुन्छ, त्यो छली जिब्रो भएको मानिससँग मद्दत माग्न नजानुहोस्। छली जिब्रो भएको मान्छेको पछि पछि नलाग्नुहोस्। परमप्रभुको पछि लाग्नुभयो भने उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। आजको बिहान परमेश्वरले यो वचनबाट तपाईँलाई आशिष दिनुभएको होस्। आजको बिहान परमेश्वरले तपाईँलाई उन्नति गर्नुभएको होस्, तपाईँको परिवारलाई पनि। मेरो प्रार्थना यही रहेको छ। Have a blessed day. Jay Masih.